सबैले आमेन भन्नुभयो। हालेलुया, प्रेज the lord. सबैले सबै आमेन हुन्छ है। हिजो हामी माथि साउथ डाकोटामा थियौँ, केही हामी त्यहाँनिर गयौँ एकैछिन। अनि यहाँहरू सबैलाई म धन्यवाद दिन चाहन्छु। अनि पास्टर यामालाई पनि धन्यवाद, सूचना दिनुभयो, पास्टर पेम्बालाई सहायता गर्नु भन्नुभयो। अनि म अलिकति उल्टा खालको मान्छे छु है। म विशेष त धन्यवाद दिन्छु तपाईँलाई। मलाई चाहिँ फेरि सहायता चाहिँदैन यस्तो कुरामा चाहिँ। तपाईँहरू आफै प्रभुलाई खोजेर हिँड्नुहोस्, यस्तो कुरामा आत्माले डोरेको हुनुहोस्। हालेलुया। अनि अर्को कुरा, म भेटी उठाउँदिनँ फेरि, म पनि बरु नदे पनि नदेस् कि, त्यति म भेटी उठाउँदिनँ। तर आज चाहिँ यहाँ जानु परेर, किनभने कसैले फोटो खिचेर लगाइदियो भने पास्टरले भेटी उठाउँदैछ आउनु सक्छ। त्यो भएर हामी होसियार गर्नु, बरु नउठाउने क्या। पास्टरले भेटी उठाएर खायो भन्ने आरोप आउनु सक्छ नि त, होइन? फोटो खिचेर हाल्यो भने। त्यो भएर त्यो कारणले पनि भेटी म उठाउँदिनँ, आउँदो दिनमा मलाई नलगाउनुहोस् भन्न म चाहन्छु। अनि अर्को कुरा, तपाईँ जब जहाँ कोही जानुहुन्छ मलाई हेरेर पास्टर पेम्बालाई सहायता गर्नु पर्यो भनेर नहिँड्नुहोस्। प्रभुको निम्ति म सेवाको निम्ति अघि बढ्न चाहन्छु। हालेलुया। येशूको राज्यको निम्ति म अघि बढ्न चाहन्छु, म आत्मामा बढ्न चाहन्छु, म केही कुरा सिक्न चाहन्छु भन्ने हिसाब मनसाय लगाएर हिँड्नुहोस्, होइन? यदि तपाईँ मलाई हेरेर हिँड्नुहुन्छ भने एक दिन तपाईँ निराश हुनुहुनेछ है, तपाईँ निराश हुनुहुनेछ। मलाई चाहिँ हेरेर नहिँड्नु होला। अनि विशेष त म तपाईँलाई धेरै धन्यवाद दिन्छु, तपाईँहरूले सहायता गर्नुभयो त्यहाँनिर, त्यहाँ जानुभयो, त्यो ठुलो कुरा हो। अर्को आज हामी हेर्नेछौँ राति आएर, अनि फेरि वचन म हेर्दै थिएँ, यो मैले पहिल्यैदेखि प्लान चाहिँ गरिरहेको थिएँ, अनि अलिकति कम सुताइ चाहिँ भएको छ, तर प्रभुलाई महिमा होस्। अनि मलाई त्यस्तो कुरा चाहिँ मनपर्छ, अनि त्यो प्रिपेयर गर्दै गर्दाखेरि अनि कोही बेला किताबै किताब हुन्छ यता वरिपरि, बेडरुमतिर, किचनतिर, किचन टेबलमा। अनि किचन टेबलमा भएको किताबहरू चाहिँ मेरो श्रीमतीले मन पराउँदैन त्यहाँनिर। अनि हामी आज हेर्नेछौँ, अघि एउटा फोटो पठाइदिएको थिएँ भाइले, मिलाउनु सक्नुभयो भने त्यहाँनिर त्यो लगाइदिनुहोस्। हामी प्रकाशको पुस्तकबाट हेर्छौँ, प्रकाश 7बाट, प्रकाश 7को 9 र 10मा यस्तो लेखिएको हामी पाउँछौँ। सेतो वस्त्र लगाएको ठुलो भिड भनेर त्यहाँ लेखिएको छ। यसपछि कुनै मानिसले गर्न नसक्ने एउटा ठुलो भिड जो हरेक जाति, सबै कुलहरू, मानिसहरू र भाषा बोल्नेबाट थियो, सेतो पोसाक पहिरेर हातमा खजुरका हाँगा लिई सिंहासन र थुमाको सामुन्ने उभिरहेको मैले देखेँ। तिनीहरू उच्च स्वरले कराए, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। 10 सबैले भनौँ ल। सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। यही कुरा उनीहरूले बोलिरहेको थियो, यही कुरा उनीहरूले घोषणा गरिरहेको थियो। फोटोलाई पनि प्लाट्टै पल्टाइदिनुहोस् त। यो सेतो भिड त्यहाँनिर कुरा गरेको छ। एउटा ठुलो सेतो भिडको कुरा यहाँनिर हामी पाउँछौँ प्रकाश 7को 7को 9 र 10मा। अनि यो मानिसहरू कोहरू हुन्? जब यो प्रकाशको पुस्तकलाई देख्छौँ हामी, यो मानिसहरू को होला भन्ने प्रश्न आउँछ हामीलाई, होइन? यो मानिसहरू को होला? यो यूहन्नाले लेखेको, यो यूहन्नाले लेखेको देखेको दर्शन हो। यो उसले देखेको भिजन हो, उसले देखेको भविष्यमा हुने कुरा हो, भविष्यमा हुने कुरा। तर यो भइसकेको उसले देख्छ, उसले देख्दा चाहिँ यो भइसकेको देख्छ। उसले सिंहासनमा अनगन्ती मान्छेहरू उसले देख्छ, त्यहाँनिर सबैले सेतो पोसाक लगाएको व्यक्तिहरू उसले देख्छ। अनि उसले यो कुरा यहाँनिर कराएको, यो मान्छेहरूले, यो भिडले त्यहाँनिर कराएको छ। अनि यो भिडले त्यहाँनिर यो भनिरहेको छ, आफ्टर, यहाँ हेर्नुहोस् है, इङ्ग्लिसमा यस्तो लेखिएको छ, "After this thing I looked and behold a great multitude which no one could number, of all nations, tribes, people, tongues, standing before the throne and before the Lamb, clothed with the white robes, with the palm branches in their hand, and crying out with a loud voice, saying, 'Salvation belongs to our God who sits on the throne and to the Lamb.'" Salvation belongs to the Lord. मुक्ति चाहिँ परमेश्वरमा, सिंहासनमा विराजमान हुनुहुने हाम्रा परमेश्वर र थुमामा मुक्ति छ। यिनीहरूले खजुरको हाँगा बोकेको भन्छ, अनि जसको अर्थ चाहिँ यो हुन्छ कि उनीहरूले विजय पाएको, भिक्ट्री, उनीहरूले विजय पाएको। यो मानिसहरू अनगन्ती सङ्ख्यामा, गन्नै नसक्ने भिड, एउटा ठुलो भिड है, सेतो पोसाक लगाएको। उनीहरूले आफ्नो पोसाकलाई बदलेको हामी पाउँछौँ यहाँनिर। आफ्नो पोसाक बदलेर सेतो पोसाक लगाएको व्यक्तिहरूको भिड हो यो चाहिँ, जो चाहिँ आज यो व्यक्तिहरू को होला भन्ने हामीलाई प्रश्न आउँछ। यो त भइसकेको कुरा देख्छ, तर यो भविष्यमा हुने कुरा हो। यो वास्तवमा यहाँनिर यो के छ, भविष्यमा हुने कुरा हो, तर यूहन्नाले देख्दाखेरि, यो भिजन देख्दाखेरि चाहिँ यो भइसकेको कुरा उसले देख्छ, त्यहाँनिर भिड देख्छ। अनि यो चाहिँ मुक्ति पाएको व्यक्तिहरूको भिड हो। हालेलुया। मुक्ति पाएको व्यक्तिहरूको भिड हो। यिनीहरूले स्याल्भेसनलाई प्राप्त गरेको छ, यिनीहरूले मुक्ति पाएको छ। अनि म प्रश्न गर्न चाहन्छु तपाईँलाई, के यो भिडमा तपाईँ हुनुहुन्छ? तपाईँ यो भिडमा हुनुहुन्छ? यो सेतो पोसाक लगाउनेको भिडमा के तपाईँ हुनुहुन्छ? यो मान्छेहरू चाहिँ उद्धार भएको मानिसहरू हुन्। ठुलो भिड जसलाई पनि गर्न सकिँदैन, उनीहरूलाई यीशुलाई स्वीकार गरेका भिड हुन्। यी सेतो पोसाक लगाएको एउटा शुद्धताको प्रतीक, एउटा धार्मिकताको प्रतीक, यी धर्मी ठहरिएका, यीशुको रगतद्वारा धर्मी ठहरिएका व्यक्तिहरू चाहिँ यो यूहन्ना 7:9 र 10 मा हामी पाउँछौँ। यिनीहरू चाहिँ यहाँ हामी जब अगाडि हेर्छौँ, अगाडि त्यहाँनिर ठुलो विनाश भएको हामी देख्छौँ। अनि त्यो विनाशबाट आएका व्यक्तिहरू त्यहाँनिर यो चाहिँ कतिजना चाहिँ शिर काटिएको व्यक्तिहरू पनि हो। यीशुको निम्ति शिर काटिएको, यीशुको निम्ति बलिदान भएको व्यक्तिहरूको पनि यहाँनिर हामी पाउँछौँ। यो भिडमा चाहिँ त्यो व्यक्तिहरू पनि हुन्छ है। अनि यो भिड चाहिँ उनीहरूको पनि हो जो चाहिँ अविनाशी मुकुट पाउनको लागि योग्यको हो है। अविनाशी मुकुट जसले चाहिँ विश्वासमा जिएको यो भिड हो। यो भिड चाहिँ विश्वासमा जिएको, क्रिस्टलाई पाएपछि विश्वास अनुसार जिएको भिड, यो भिड। अनि अर्को चाहिँ सेतो पोसाकले यो सिम्बोलाइज गर्छ कि यिनीहरू चाहिँ शुद्ध भएको व्यक्तिहरू हुन्, खजुरको हाँगा बोकेको विजय पाएको व्यक्ति। अनि हामी यो 7 देखि यता जब हेर्छौँ भने यिनीहरू चाहिँ ग्रेट ट्रिब्युलेसन भन्छ, महासङ्कष्टबाट बचाइएको भिड हो। अनि के तपाईँ यो भिडमा हुनुहुन्छ? महासङ्कष्टबाट बचाइएको भिड। उता जब हामी 8मा हेर्छौँ भने त्यहाँनिर चाहिँ आकाशबाट ताराहरू खसेको हामी पाउँछौँ है। त्यहाँनिर अनि समुद्रहरू चाहिँ रगतमा परिणत भएको हामी पाउँछौँ। मान्छेहरू गुफामा लुकेको, मान्छेहरूले मृत्यु खोजेको तर मृत्यु नपाएको हामी त्यहाँनिर पाउँछौँ। उनीहरूले परमेश्वरको वचनलाई सुन्न चाहेको तर वचन उनीहरूले नपाएको हामी त्यहाँनिर पाउँछौँ है। हामी प्रकाशको पुस्तकको घटनालाई जब हेर्छौँ भने अनि कतिले चाहिँ कतिवटा डिनोमिनेसनहरूले यो ऱ्याप्चरको बारेमा यहाँनिर हामी प्रकाशको पुस्तकमा हामी लेखेको पाउँदैनौँ, तर यो पोइन्टमा हामी सायद यो व्यक्तिहरू चाहिँ ऱ्याप्चर भएको व्यक्तिहरू, उठाइ लगेको व्यक्तिहरू हुन् भनेर भन्छ है। येशूसँग उठाइ लगेको व्यक्तिहरू, स्याल्भेसन भन्छ, मुक्तिलाई प्राप्त गरेको व्यक्तिहरू। अनि हामी कतिपय रिडिम्सन एन्ड स्याल्भेसन भन्छ, उद्धार र मुक्तिलाई हामी एकै ठाउँ जोड्छौँ, किनभने उस्तो उस्तै सुनिन्छ होइन, उस्तो उस्तै सुनिन्छ। वास्तवमा उद्धार अनि मुक्ति चाहिँ के हो त?
उद्धार भनेको के होला? के तपाईँले उद्धार पाउनुभएको छ? अनि तपाईँले मुक्ति पाउनुभएको छ? 52% चर्च जाने व्यक्तिहरूले 100 जनामा 32 जनाले उद्धार र मुक्तिको बारेमा जानेको हुँदैन। प्रचार चाहिँ हामी गर्छौँ होइन, अरूलाई सुनाउँछौँ उद्धार मुक्ति पाउनुपर्छ, तर वास्तवमा उद्धार कतिखेर भएको हुन्छ मान्छेको अनि मुक्ति मान्छेले कतिखेर प्राप्त गरेको हुन्छ, त्यो चाहिँ 100मा 52 जनाले बुझिसकेको हुँदैन अरे। उठाएर सोध्नु पर्यो अब तपाईँले, होइन मैले त्यत्तिकै भनेको, नडराउनुहोस्, क्यामेरा छ होइन। तपाईँले मुक्ति पाउनुभएको छ? पाएको छु, आमेन आमेन भन्नुहोस् त। मुक्ति पाउनु भएको रहेछ। अब मुक्तिको बारेमा हामी बुझौँ। तपाईँले उद्धार पाउनुभएको छ? उद्धार के हो अब होइन? उद्धार के हो? हामी यो प्यारालल रूपमा जान्छौँ। फेरि उद्धारको हामी जब यो मुक्तिलाई हेर्छौँ हामीलाई उद्धारको आवश्यक पर्छ। हामीले उद्धारलाई नबुझिकन हामी मुक्तिमा जानै सक्दैनौँ। अनि फेरि उद्धारलाई हामी बुझ्नको लागि अर्को वर्ड छ होइन, अर्को वर्ड छ प्रायश्चित भन्छ। प्रायश्चित भन्ने शब्द, त्यो शब्द बुझ्नु आवश्यक पर्छ। प्रायश्चित के हो? हाम्रो निम्ति प्रायश्चित के थियो? प्रायश्चितको बलिदान बिना हाम्रो के उद्धार? हामीले यस्तो छ, एउटा वर्ड चाहिँ के छ भने हामीले उद्धार पाएको भन्छौँ। वास्तवमा बाइबलमा उद्धार पाएको भन्ने कम शब्द छ। उद्धार गरिएको, उद्धार गरिएको भन्ने चाहिँ हामी थुप्रै पाउँछौँ। उद्धार गरिएको, पाएको र गरिएकोमा के भिन्नता छ रहेछ भने, उद्धार गरिएको अथवा उद्धार पाएकोमा चाहिँ के भिन्नता रहेछ भने उद्धार पाउनु चाहिँ ए मैले जसरी नै पाउनु पर्ने, मेरै हो त्यो भन्ने खालको होइन, मैले पाइहाल्ने कुरा हो उद्धार। तर गरिएको जब बुझ्छौँ नि, त्यो ग्रान्टेड भन्ने शब्द रहेछ। उद्धार चाहिँ redeem is granted, redemption is granted है। रिडिम चाहिँ गरिएको, दिएको कुरा। अनि त्यो चाहिँ जब गरिएको भन्ने, दिएको भन्ने शब्द आउँछ, त्यो चाहिँ योग्य थिएन, योग्य थिएन, पाउने लायकको थिएन, तर पनि के गर्यो अरे? दियो है, तर पनि दियो। थुप्रो एउटा उदाहरणहरू हामी बाइबलमा पाउँछौँ। हामी यो हप्ता अर्को हप्ता यही विषयमा हामी जान्छौँ। आज हामी रिडेम्सनको बारेमा हामी जान्छौँ, अनि त्यो पछाडि हामी स्यान्टिफिकेसनको बारेमा जान्छौँ। पवित्रकरण भनेको के हो? अनि धेरै पटक स्याल्भेसनलाई मान्छेहरूले कसरी लिन्छ भने त्यो एउटा शब्द छ। अनि जब हामी स्याल्भेसनलाई बुझ्न चाहन्छौँ, हामीले जब हामी मुक्तिलाई चाहिँ बुझ्न चाहन्छौँ, हामीले उद्धार भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्ने आवश्यक पर्दछ। अनि कतिले यो स्याल्भेसन मुक्ति शब्दलाई चाहिँ अनि विभिन्न समयको अवधिलाई पनि लिन्छ। अनि कतिले कसरी सोध्छ भने मुक्ति चाहिँ मैले येशूमा विश्वास गरेको कारणले मैले मुक्ति पाएको छु भन्छ है। येशूमा विश्वास गरेकोले मैले मुक्ति पाएको छु। अनि कसैले चाहिँ के भन्छ भने येशूमा विश्वास गरेको कारणले म मुक्तिमा छु। सुन्नुहोस् है, मुक्तिमा छु अनि मुक्ति पाएको छुमा के भिन्नता छ? के भिन्नता पाउनुभयो? मुक्ति पाएको छु, म मुक्तिमा छु, अथवा म चाहिँ मुक्ति पाउनेछु। यसलाई चाहिँ टाइम डाइमेन्सन भन्छ है। यसरी भिन्नता गर्छ कतिजना मानिसहरूले। म मुक्तिमा छु, हेर्नुहोस् है, म मुक्तिमा छु होइन, मैले मुक्ति पाएको छु, मतलब मैले मुक्ति पाएको छु, म मुक्तिमा छु, अथवा म चाहिँ मुक्ति पाउनेछु। यो तिनवटा कुरा हामी यहाँनिर पाउँछौँ। तपाईँ कुनमा हुनुहुन्छ? येशूलाई विश्वास गरिसकेपछि, येशूलाई विश्वास गरिसकेपछि कता गयो?
यहाँ एउटा चाहिँ चलिरहने प्रक्रिया हामी बुझ्छौँ। हेर्नुहोस् है, मुक्तिलाई कतिपय क्रिस्चियनहरूले जीवनको सुरुमा एकैपटक हुने घटनाको रूपमा पनि बुझ्छन्। कोही क्रिस्चियनहरूको विचारमा चाहिँ मुक्ति सुरुमा नै पुरा भएको हुन्छ र तिनीहरू भन्न रुचाउँछन् कि म बचाइएको छु, म बचाइएको छु, म बाँचेको छु भन्छ एउटा है। अर्को चाहिँ चलिरहने प्रक्रिया भन्छ, म बाँच्दैछु यीशुमा, म बाँच्दैछु, म येशूमा मुक्ति पाइसकेको छु, म येशूमा मुक्ति पाउँदैछु, म येशूमा मुक्ति पाउनेछु। त्यो चाहिँ शारीरिक मृत्यु पछाडि हुने कुरा, यतिखेर पाउनेछु भन्छ। यहाँनिर के भन्दैछ? मुक्तिको कुरा त्यहाँनिर गर्दैछ। हाम्रो प्रभुमा चाहिँ मुक्ति छ भन्छ। अब अर्को कुरा हामी उद्धारको विषयलाई हामी हेर्छौँ। उद्धारको विषयमा रेभलेसनमै लेखेको छ, अलिकति अगाडि हामी पाउँछौँ। यहाँ 5:9 यस्तो भन्छ, प्रकाशको 5:9 तिनीहरूले यसो भन्दै एउटा नयाँ गीत गाए, तपाईँ यो चर्मपत्रको मुठो लिने र त्यसको मुहारहरू तोड्ने योग्यको हुनुहुन्छ। तपाईँ मारिनुभयो र आफ्नो रगतद्वारा तपाईँले परमेश्वरको निम्ति हरेक कुल, भाषा, मानिस जातिबाट मानिसहरूलाई छुटकारा दिनुभयो। यसलाई चाहिँ रिडिम्सन भन्छौँ हामी, छुटकारा है। यो चाहिँ उद्धार गर्नुभयो, तपाईँको रगतद्वारा उद्धार गर्नुभयो है। त्यसलाई चाहिँ हामी के भन्छौँ? यसलाई चाहिँ उद्धार भन्छौँ। अब तपाईँको के भएको छ? प्रश्न छ, तपाईँको उद्धार भएको छ कि तपाईँको मुक्ति भएको छ? यो प्रश्न लिएर जानुहोस् है, प्रश्न लिएर जानुहोस्, म तपाईँलाई अर्को हप्तातिर भन्छु। अनि अर्को चाहिँ अब यो टाइम डाइमेन्सनमा मान्छेहरूले हेर्छ, यो समयको आयाम भन्छ। मान्छेले यसरी सोच्छ, मैले मुक्ति पाउँदैछु, मैले मुक्ति पाइसकेको छु, अथवा म मुक्ति भविष्यमा म पाउनेछु भनेर त्यसरी सोचिरहेको हुन्छ। अनि अब यसलाई चाहिँ अनि कसरी मान्छेहरूले किन त्यो सोच्यो भन्दाखेरि चाहिँ अर्को चाहिँ उनीहरूले चाहिँ जस्टिफिकेसन भन्छ। धर्मी ठहरेको कारणले कति व्यक्तिले चाहिँ त्यो धर्मी ठहरेको छु म भन्ने कुराले म चाहिँ बाँचेको छु, म मुक्ति पाइसकेको छु भन्ने कुरा सोच्छ भने, अनि अर्को चाहिँ सेन्टिफिकेसन, पवित्रकरण अथवा पवित्रकरण हुने चाहिँ, पवित्रता हुने चाहिँ हामी यो क्रमशः हुँदै जाने हो, क्रमशः हुँदै जाने कुरा हो। अनि यो बारेमा पनि हामी सिक्छौँ। अनि अर्को चाहिँ महिमाकरण भन्छ, ग्लोरिफिकेसन। ग्लोरिफिकेसन भनेको चाहिँ उठाइ लैजिने है, अथवा ग्लोरिफिकेसन भनेको चाहिँ महिमामा स्वर्गमा हुने कुरा हो, यो चाहिँ स्वर्गमा हुने कुरा हो। अनि यसलाई चाहिँ अझ फरक फरक समयमा हुने कुरा भनेर यसलाई स्वीकारेको कारणले गर्दाखेरि मान्छेले विभिन्न रूपमा यसलाई लिइरहेको हुन्छ। तर वास्तविकता के हो भने तपाईँलाई बताउनेछु, आज होइन है, आज होइन, आज रिडिम्सनको बारेमा हामी हेर्छौँ। उद्धार भनेको के हो वास्तवमा, कसरी परमेश्वरले हामीलाई उद्धार गर्नुभएको छ। अघि हामीले जब हेऱ्यौँ, मेरो भइसकेको छ मुक्ति, मेरो हुँदैछ भन्ने कुरा भूतकालमा हुन्छ एउटा, मेरो मुक्ति भइसकेको छ विश्वास गरिसकेपछि। अर्को वर्तमानमा हुन्छ, विश्वास गरिसकेपछि मेरो मुक्ति, म मुक्तिमा छु, मेरो मुक्ति हुँदैछ, म मुक्तिमा छु। अथवा अर्कोले चाहिँ भविष्यको कुरालाई सोच्छ कि मेरो मुक्ति चाहिँ हुनेछ भनेर। तर वास्तवमा तपाईँले विश्वास गर्नु भइसकेपछि तपाईँको के भएको छ? तपाईँको उद्धार भएको हो कि तपाईँको चाहिँ मुक्ति भएको हो त? कन्फ्युजन हुनुपर्छ बेला बेला, कन्फ्युजन भयो नि त होइन आज। अब तपाईँले प्रचार गर्नु सजिलो हुन्छ मान्छेलाई, सुसमाचार सुनाउनु सजिलो हुन्छ है। यो कुरा बुझ्नु हो भने सुसमाचार सुनाउनु चाहिँ सजिलो हुन्छ। अब रिडिम्सनको बारेमा हामी हेर्छौँ। उद्धार भनेको के हो भन्दाखेरि उद्धार सबैको लागि तिरिएको चाहिँ मूल्य भन्छ। अनि उद्धारलाई पनि विभिन्न तरिकाले मान्छेले हेर्छ। उद्धारको पाँचवटा, मैले सिकेको चाहिँ पाँचवटा विधिहरू छ उद्धारको।
त्यसलाई हामी अर्को हप्ता हेर्छौँ, उद्धारको 5वटा तरिकाहरूलाई। अनि एउटा चाहिँ बाइब्याक थ्योरी भन्छ, उद्धार गरिएको, किनेर ल्याइएको, पर्चेस गरिएको है, किनेर ल्याएको। अनि त्यो किनेर ल्याएर चाहिँ जुन व्यक्ति चाहिँ कुनै अवस्थामा गुज्रिरहेको थियो, आफैले उसलाई चाहिँ छुटकारा दिन नसकेको अवस्थामा, अनि त्यस्तो व्यक्तिलाई चाहिँ किनेर ल्याउनुलाई चाहिँ उद्धार भन्छ। आफैले उसलाई गर्नु नसकेको है, आफैले उसलाई चाहिँ निकाल्नु नसकिरहेको, अनि त्यस्तो अवस्थामा, त्यो बन्दी परेको अवस्थामा किनेर जब ल्याइन्छ, मोल तिरिन्छ त्यो अर्को व्यक्तिलाई, अनि त्यो व्यक्तिलाई मोल तिरिसकेपछि जब छुटकारा गरिन्छ, मोल तिरेर ल्याइसकेपछि त्यस्तो व्यक्तिलाई चाहिँ उद्धार गरिएको भन्छ, उद्धार गरिएको भन्छ। म तपाईँलाई यहाँ केही खण्ड पढ्नेछु र हामी त्यसको इलस्ट्रेसनमा बाइबलबाट जानेछौँ। बाइबलमा थुप्रै उदाहरणहरू हामी पाउँछौँ। यहाँनिर पर्चेस्ड भन्ने शब्द हामी पाउँछौँ। यहाँनिर तिमीहरू मोल तिरेर किनिएका हौ, यसकारण तिमीहरूको शरीरमा परमेश्वरको महिमा गर। तिमीहरू मोल तिरेर किनिएको, मोल तिरेर चाहिँ उद्धार गरिएको भन्ने शब्द हामी त्यहाँनिर पाउँछौँ। मोल तिरेर उद्धार गरिएको। एउटा स्टोरी छ, धेरै पटक हामी नामसँग के को सरोकार, होइन, नामसँग के को सरोकार, काम पो हुनुपर्छ त, काम हुनुपर्छ, नामसँग सरोकार होइन भन्छ, होइन। वास्तवमा त्यो सही छ नि त, होइन, यसो बुझ्दाखेरि। तर येशू प्रभुको चाहिँ नामसँग सरोकार छ। हालेलुया। येशू ख्रिस्टको चाहिँ केसँग सरोकार छ अरे? नामसँग सरोकार छ। हेर्नुहोस् त, काम त उहाँले गर्नुभयो, तर नाम कहिले आयो उहाँको? अगाडि आयो, जन्मनुभन्दा अगाडि उहाँको नाम आएको छ है। उहाँको नाम चाहिँ जन्मनुभन्दा अगाडि नै आएको छ। यो चाहिँ मत्ती 1:21 हामी पाउँछौँ। तिनले एउटा पुत्र जन्माउनेछन् र तिमीले उहाँको नाउँ येशू राख्नेछौ, किनकि उहाँले आफ्ना मानिसहरूलाई तिनीहरूको पापबाट बचाउनु हुनेछ। हालेलुया। के रहेछ यहाँनिर? के को सरोकार रहेछ? हजुर, नामको सरोकार रहेछ। येशू नाउँको के रहेछ? अर्थ रहेछ। येशू नाउँको के रहेछ? सरोकार रहेछ। भन्नुहोस् न, सरोकार रहेछ। येशू नाउँको सरोकार रहेछ यहाँनिर। येशू नाउँ राख्नेछौँ, अरू नाउँ पनि दिन सकिँदैन, तर येशू नाउँको चाहिँ उद्धारको नाउँ हो। हालेलुया। उद्धार गर्नेछ, बचाउनेछ, मुक्ति गराउनेछ। येशूको अर्थ चाहिँ त्यो हो, बचाउनेछ। नाउँमा कति ठुलो उयो रहेछ त, होइन? नाउँमा के रहेछ? अर्थ रहेछ। नाउँमा काम रहेछ, नाउँमा शक्ति रहेछ। अनि त्यो अब हामी मूल्य तिरेर छुट्याएको, उद्धार गरिएको हामी केही उदाहरणहरू हामी हेर्छौँ। बाइबलको वचनमा हामी बोआज र रुथको घटनालाई हामी जब हेर्छौँ, यो कहाँ लेखेको छ? बोआज र रुथको घटना कहाँ लेखेको छ? कुनको पुस्तकमा? हजुर, ए रुथको पुस्तकमा हो। म त प्रकाशकोमा भनिरहेको। हामी बाइबल पढ्नु छोड्नु भयो कि हो? बाइबल सुन्न पनि मिल्छ, एटलिस्ट सुन्नुहोस्। कतिपय तपाईँले बाइबलै पढ्नु भएन भने चाहिँ के अरे एलिमेन्ट्री, अहिलेसम्म त हामी टिचर भइसक्नु पर्ने हो खासै भन्दा, होइन? बाइबल भन्दा टिचर भइसक्नु पर्ने हो। 10 वर्षमा त टिचर हुनुपर्ने हो नि त, होइन? 10 वर्षमा त एसएलसी सक्नुपर्ने त। कति वर्षमा सकिन्छ एसएलसी? 10मा हो नि त। अहिले +2मा भयो। 12 वर्ष त भयो नि त विश्वास गरेको, होइन? भयो। हाई स्कुल सक्नुपर्ने त अहिले त, अहिलेसम्म त त्यहाँदेखि त टिचर भइसक्नु पर्ने, होइन? मत्तीको पुस्तक पढिसक्नु भयो त? कोही बेला अब बाइबलै पढेको छैन भन्छ नि, कहाँबाट के प्रचार गर्दैछ थाहै हुँदैन। सुन्नु भएको छ त वचन? सुन्नु पनि मिल्छ, अहिले त टिभीमा आउँछ, टिभीमा चाहिँ कि साउथ इन्डियन मात्रै हो? नहेर्नु भनेको होइन। फेरि बाइबल चाहिँ कतिको पढ्नुहुन्छ, बाइबल वचन चाहिँ कतिको सुन्नुहुन्छ? टिभीमा पनि आउँछ, युट्युबमा पनि वचन बोलेको आउँछ होइन, फोनमा पनि आउँछ। त्यो भएर कोही बेला चाहिँ बुझिँदैन कहाँबाट बोल्दैछ, के गर्दैछ होइन। अब त्यही हो, रुथ र बोआजको कथा कहाँ छ भन्दाखेरि प्रकाशतिर पल्टाउने हुन्छ क्या होइन, रुथमै छ नि त होइन। हामी रुथ 1मा हामी जब हेर्छौँ भने यो रुथ र बोआजको एउटा इलस्ट्रेसन, यो घटना छ। हामी थुप्रै थुप्रै बाइबलमा घटना दिएको चाहिँ नि नयाँ नियमसँग यीशु ख्रीष्टसँग सम्बन्धित छ। कतिवटा घटना, प्रायः जसो सबै घटनाहरू पुरानो नियममा दिएको नि यो चाहिँ हुन्छ है भविष्यमा भनेर त्यो लेखेको कुराहरू, यीशुसँग सम्बन्धित घटनाहरू है थुप्रै छ, त्यस्तो थुप्रै छ। त्यो हामी निकाल्दै जानेछौँ आउँदो दिनहरूमा। रुथ र नोआमीलाई जब हामी हेर्छौँ होइन, रुथ र नोआमी भित कस्तो थिए, रुथ र नोआमीको उनीहरूको अवस्था कस्तो थियो पछाडिको अध्यायमा रुथ र नोआमीको अवस्था कस्तो थियो भन्नुहोस् न। उनीहरू धनी थियो, धनी थियो, धेरै ऊँटहरू थियो, 1000वटा उनीहरूमा भेडा बाख्राहरू थियो होइन। के पो थियो हौ? ए सरी है, मैले त बिर्सेछु पो, तपाईँहरूले बाइबल पढ्नु भएको छैन, कहाँ सोधेर हुन्छ ल। रुथको 1000वटा भेडा थियो? थिएन होइन। नोआमीको 10,000वटा ऊँट थियो? थिएन। उनीहरू कस्तो थियो? गरिब थियो। उनीहरू गरिब थियो। उनीहरूको जग्गा जमिन पनि थिएन, जग्गा विहीन थियो होइन। उनीहरू कस्तो थियो भन्दाखेरि हामी अन्तिमतिर भविष्य अन्धकार थियो। उनीहरूको सबै मरिसकेको थियो, उनीहरूकोमा भएको पुरुषहरू होइन। नोआमीको के अरे उसको आफन्तहरू सबै मरिसकेको थियो, छोराहरू श्रीमानहरू मरेको थियो होइन, सबै मरिसकेको थियो। अनि ऊ फेरि उता इजरायल फर्केर आफ्नो ठाउँमा फर्केर जाँदाखेरि उसको जग्गा जमिनहरू केही थिएन होइन, उसको जग्गा जमिनहरू केही थिएन। उसले रुथले के गर्थ्यो भन्दाखेरि बोआजको बारीमा गएर उसले कसिङ्गर उठाउँथ्यो। कसिङ्गर के पो उठाउँथ्यो? सिलाबाला उठाउँथ्यो। ल धन्यवाद तपाईँलाई, तपाईँले धेरै सहायता गरिरहनु भएको छ, मैले पनि बिर्सिँदैछु होइन। सिलाबालाहरू उठाउँथ्यो, त्यो गाउँको सिलाबालाहरू उठाएर त्यहाँनिर ल्याउँथ्यो है। अनि त्यो चाहिँ उनीहरूको कस्तो अवस्था थियो भने नि, आफैलाई सहारा विहीन अवस्थामा उनीहरूलाई चाहिँ के भन्छ होइन, एकदमै गरिबी अवस्थामा उनीहरूलाई के को आवश्यकता देखिन्छ भने नि, त्यो अवस्था चाहिँ हाम्रो अवस्थासँग तुलना गर्न सकिन्छ। एउटा उद्धारको उनीहरूले चाहिँ खोजी गरिरहेको थियो। उनीहरू आफैलाई पनि खानाको लागि थिएन, जमिन थिएन। अनि बोआसलाई जब हामी हेर्छौँ नि, बोआस धनी व्यक्ति, प्रोभाइड गर्न सक्ने व्यक्ति थियो। अनि उसको बारीमा ऊ जाँदथ्यो। अनि उनीहरू चाहिँ आफैलाई बचाउनु नसक्ने अवस्थामा रुथ र नोआमी। तर बोआसलाई जब हामी हेर्छौँ, बोआस चाहिँ धनी र उसले चाहिँ छुटकारा प्रशस्त भएको है, उसले चाहिँ छुटकारा दिन सक्ने त्यस्तो व्यक्ति थियो। अनि बोआजको बारीमा ऊ जाँदाखेरि उसले सिलाबाला उसले टिप्ने गर्थ्यो। र त्यहाँनिर के थियो भन्दाखेरि उनीहरूको नियमअनुसार चाहिँ आफन्तले उद्धार गर्नु पर्थ्यो। कोही मरेर उसको पत्नी छोडेको छ भने अथवा जमिनहरू छ भने चाहिँ उसको आफन्तले ल्याएर चाहिँ त्यो व्यक्तिलाई चाहिँ जो छोडेको छ, जो सहाराविहीन छ, उसलाई चाहिँ छुटकारा गर्नु पर्थ्यो, उद्धार गरिनु पर्थ्यो है, उद्धार गरिनु पर्थ्यो। अनि हो त्यो अवस्थामा हामी जब हेर्छौँ भने त्यो पिक्चरलाई, अनि बोआसले जबरजस्ती पनि त्यहाँ गरेको छैन होइन। बोआसले अर्को आफन्त जो नजिकको उनीहरू अझै नातेदार थियो त्यो व्यक्तिलाई गएर भनेको छ उसले कि यो व्यक्तिलाई, त्यो नोआमीलाई अनि यो रुथलाई चाहिँ तपाईँले उद्धार गर्नुहोस्। अनि जो व्यक्तिले उसको श्रीमान मरेको छ भने चाहिँ त्यो व्यक्तिलाई विवाह गरेर पनि ल्याउनु पर्थ्यो। जमिन साथै, जमिन किन्नु साथै त्यो व्यक्तिलाई पनि उद्धार गरिदिनु पर्थ्यो। अनि यहाँनिर बोआसले आफ्नो इच्छाले उसलाई चाहिँ उद्धार गरेको हामी पाउँछौँ। अनि हामी यो यीशु ख्रीष्टसँग हामी कसरी तुलना गर्न सक्छौँ भने यीशु ख्रीष्टले पनि आफ्नो जीवन चाहिँ स्वइच्छाले दिनुभएको है। यीशु ख्रीष्टले आफ्नो जीवन के गर्नुभएको अरे? स्वइच्छाले मानिसको निम्ति दिनुभएको, उद्धार गर्नको लागि है। उहाँलाई चाहिँ हामी भन्छौँ धेरै पटक के अरे यहुदीहरूले क्रुसमा चढाए, यहुदीहरूले क्रुसमा चढाए, तर वचनमा लेखेको छ है, उहाँको इच्छा बिना उहाँलाई कसैले पनि क्रुसमा चढाउन सक्दैन। उहाँले आफ्नो इच्छाले दिनुभएको उद्धार गर्नको निम्ति, मान्छेलाई बचाउनको निम्ति। अनि प्रश्न आउन सक्छ, के उद्धार चाहिँ युनिभर्सल हो त, होइन? के उद्धार चाहिँ सबै मानिसको निम्ति हो त भन्ने प्रश्न आउन सक्छ। यो प्रश्न लिएर घर जानुहोस्, यो प्रश्न लिएर चाहिँ अब घर जानुहोस् है। रिडिम्सन रिक्वायर्स कस्ट भन्छ। उद्धारको निम्ति चाहिँ जहिले पनि मूल्य चाहिन्छ, कुनै न कुनै थोक, कि त रुपियाँ पैसाको मूल्य, कति बज्यो, कि चाहिँ रुपियाँ पैसाको मूल्य चाहिन्छ, अथवा जमिन फिर्ता लिनुपर्ने, होइन? यहाँनिर हामी हेर्छौँ पुनर्स्थापना गर्नुपर्ने। बोआसको अवस्थामा बोआसले सबै मूल्य तिरेर रुथलाई पुनर्स्थापित यहाँनिर गरेको हामी पाउँछौँ। Boaz buy backs the land and takes Ruth as wife भन्छ। बोआसले चाहिँ जमिनलाई किनेको पाउँछौँ त्यहाँनिर, अनि रुथलाई पनि उद्धार गरेर आफ्नो श्रीमतीको रूपमा हामी लिएको पाउँछौँ। हेर्नुहोस् है, अब हामी यीशुको दुलाईहरू हौँ भन्ने अर्थ यहाँनिर आउँछ। यीशुको दुलाई भन्छौँ नि हामी, होइन? यीशुको दुलाई, यीशुको दुलाई भन्छौँ नि। हो, दुलाईको रूपमा यीशुले हामीलाई किन्नु भएको छ। हामी आफै गर्न सक्दैनथ्यौँ, हामी आफैले उद्धार गर्न सक्दैनथ्यौँ, हामी असहायक थियौँ पापको दलदलमा है। पापले हामीलाई क्याप्टिभ गरेको थियो, हामी आफै गर्न सक्दैनथ्यौँ। येशूले हामीलाई पर्चेस गर्नुभयो अनि हामीलाई दुलाई जस्तै उहाँले किन्नुभएको छ। येशूको दुलाई भन्ने शब्द चाहिँ वास्तवमा यो चाहिँ अर्को कल्चरको है, यो चाहिँ यहुदीको अवस्थामा लेखेको शब्द हो हामी है। त्यहाँबाट उद्धार गर्नुभयो अनि हामीलाई किन्नुभयो, दुलाई जस्तै बनाउनु भयो किनेर। हामी असहायक, हामी एक्लो थियौँ, त्यो अवस्थाबाट हामीलाई उद्धार गर्नुभयो र हामीलाई उहाँले दुलाई बनाउनु भएको। अनि साँच्चीकै केटालाई पनि दुलाई नै भन्छ। हामी आत्मिक रूपमा यीशुको दुलाई भएको छौँ। हालेलुया। उहाँले सहारा दिनुभएको छ क्या, उहाँले सहारा दिनुभएको छ, त्यो चाहिँ हो। उहाँले किन्नु भएको छ, छुट्याउनु भएको छ अनि सहारा दिनुभएको छ। अनि आत्मिक रूपमा चाहिँ हामी यीशुले हामीलाई दुलहाई बनाउनु भएको छ। Jesus paid the price. पहिलो पत्रुस 1:18-19 तपाईँले पढ्नुहोस् त, यो पुरानो नियममा होला हजुर, ए नयाँ नियममा अरे। Thank you, तपाईँलाई पनि धन्यवाद, सम्झाउँदै हुनुहुन्छ। ल कसैले पढ्नुहोस् ल, पहिलो पत्रुस 1:18 र 19।
तिमीहरू जान्दछौ कि आफ्ना पिता पुर्खाबाट आएका व्यवस्थाका कुराहरूदेखि सुन वा चाँदी जस्ता नाश हुने थोकहरूलाई दाम तिरी तिमीहरू छुट्याइएका होइनौ। 19। तर निष्खोट र निष्कलङ्क थुमाको जस्तो ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरी छुट्याइएका।
ख्रीष्टको अनमोल रगतद्वारा दाम तिरेर छुट्याइएको अरे। पहिला पहिला चाहिँ के हुन्थ्यो भने कुनै व्यक्ति के अरे कुनै ठाउँमा हुँदाखेरि कुनै व्यक्तिलाई छुटाउनु पर्दाखेरि के हुन्थ्यो भन्दाखेरि पिता पुर्खाले के गर्थ्यो भन्दाखेरि छुटाउनु पर्यो भने छोराछोरी जेलमा परेको छ अथवा कतै छ, छुटाउनु पर्यो भने सुन लगिदियो होइन, अथवा सम्पत्ति लगिदियो, पैसा लगिदियो। अब पैसा नभएको टाइममा सुन हुन्थ्यो होला, चाँदी हुन्थ्यो होला, अनि त्यो सुन चाँदीले चाहिँ अब त्यो बन्दगी राखेर उसलाई चाहिँ छुटाउने काम गर्थ्यो होइन। तर यहाँ पहिलो पत्रुस 1:18-19 के भन्छ, सुन र चाँदीले छुट्याएको चाहिँ होइन, सुन र चाँदीले छुट्याएको होइन, तर येशूको ड्यासले छुटाउनु भएको अरे।
येशूको रगतले हामीलाई मोल तिरेर छुटाउनु भएको। अब कहाँबाट छुटाउनु भएछ भनेर फेरि अब यो त सिम्पल होइन, सिम्पल कुरा हो। अब त्यो पनि धेरै नसोच्नु होला। अघि के पो मैले घरतिर लानुहोस् भनेको थिएँ नि कतिवटा कुराहरू हो, त्यो लिएर जानुहोस्। फेरि हामी अर्को हप्ता भेट्नेछौँ। 12 बजेर 1 मिनट गएछ। यहाँहरू सबैलाई परमेश्वरले आशीर्वाद दिनुभएको होस्। हुन्छ, जय मसीह।